चर्चित टिकटकर रतन कार्की जेल जाने पक्का हेडलाइन्समा यसरी देखिन्थ्यो समाचारहरूमा, जहाँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्राउपछि आन्दोलनमा होमिएका एकजना बहिनीले केही आफ्नो विचारहरू राख्दै गर्दाखेरि रतन कार्कीले गाली गलोज गरो भनेर रतन कार्कीलाई मुद्दा लागेको छ, अब चाँडै नेपाल झिकाउँदैछ भन्ने खालको भ्रामक समाचारहरू गरिसकेपछि रतन कार्कीले आफै यस्तो भन्दै हुनुहुन्छ। एकैछिन आउनुहोस् दर्शकबिनहरू, उहाँको यी भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु।
नमस्कार। हाम्रो पराजुली बहिनीको बारेमा बोल्नै पर्ने थियो। धेरै दिनदेखि टिचपान्नाले फेक न्युज चलाइरहेको छ। टिचपान्नाले फ्याक्ट चेक फ्याक्ट चेक भन्दै दुनियाँ बेकुफ बनाइरहेको छ। तपाईँहरू जस्तो शिक्षित मान्छेलाई चुतिया बनाएर भ्रम फैलाउने काम गरिरहेको छ। त्यस्तो मिडियाको त के कुरा गर्नु र। उहाँको आमाले, जेठी छोरीले, कान्छी छोरी हाम्रो अनिसा बहिनीले नै हजुरलाई केही मुद्दा उजुरी हालेकै छैन भनेर म्यासेज गरिसक्नुभयो। त्यसपछि मैले हटाइदिएँ होइन। हामीले फ्याक्ट चेक गरेपछि सुटुक्क हटाएँ। अब यो जस्तो फेक मिडियालाई मुद्दै हालौँ भने पनि लाग्छ। अब यो फ्याक्ट चेकको नाममा जे पायो त्यही बजाइरहेछ होइन, मेरो मात्रै नाम पाउँदो रहेछ। यस्तो मिडियालाई चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ, के सोच्नुहुन्छ मलाई थाहा भएन। कतै कताबी मबाट पनि गल्ती हुन्छ है, म पनि के नै गरौँ, मैले त्यो गल्ती त सबैबाट। तर त्यो सिस्टरको विषयमा त्यो सिस्टरको आमा एकदमै नम्र शिष्ट भएर भाइ बाबु यस्तो छ है, नानीको यस्तो यस्तो भिडियोहरू आइरहेछ भनेर एकदम खुलेर कति राम्रोसँग बोल्नुभयो। तर न्युजले चाहिँ अब मिडियाले त मलाई अहिलेसम्म 3 चोटि जेल हालिसक्यो, 4 चोटि जेल हालिसक्यो है। एकचोटि जमानामा हाल्यो, एकचोटि केपी ओलीको पालामा हाल्यो, एकचोटि अस्ति नेपाल जाँदा हाल्यो, अहिले हालेको छ है। एकजना त जेलमा 100 चोटि उठबस गरेपछि छुटे रतन कार्की भन्ने पनि हालिदियो। अब आजसम्म त्यस्तो केही पनि भएको छैन है। प्रहरीले बोलाउँदा गएकै छु, कुनै दिन बोलाउनु भयो होला। आजसम्म त्यस्तो घटना नघटेको मान्छेलाई एकदमै यो मिडियाले एकदमै जे पायो त्यही भनेर हालिदिने कि त्यो परिवारकोलाई थाहा नै छैन कि यो न्युजहरू आएको भनेपछि टिचपान्ना कतिसम्म फेक हाल्या रहेछ त त्यो विषयमा। यदि उजुरी परेकै भए त एकचोटि फोन जान्थ्यो, घरमा कल जान्थ्यो कि यस्तो सेन्सिटिभ कुरा हो नि यो त होइन र। हेर्नुहोस् त त्यत्तिकै के यो टिचपान्ना किन यस्तो हुनुभयो तपाईँहरू भन्नुहोस् त। तपाईँलाई लाज शरम नभयो कि मैबाट गल्ती भयो? अब त्यो साथीहरूले मूल्याङ्कन गर्नु होला, अडियन्स भ्युवर्सले मूल्याङ्कन गर्नुहुन्छ होला, तर हजुरहरूलाई त अलिकति लाज लाग्नु पर्ने होइन भने के। हेर्नुहोस् न, 2-4 डलर आउला त्योबाट, 10 डलर आउला, 10 डलरको लागि तपाईँहरू त्यो अब अरूहरूलाई त हालेकै हो है, फेरि उहाँहरूले अरू अरू सदस्यलाई हाल्नु, तर उहाँहरूको परिवार यति राम्रो, भाइ हामीले त्यस्तो गरेका छैनौँ, यो मिडियाले फेक हल्ला हल्ला फैलाएको छ, हाम्रो छोरीले पनि केही त्यस्तो उ गरेको छैन, कति राम्रो कुरा गर्नुभयो कि उहाँहरूको परिवारप्रति उच्च सम्मान छ होइन। त्यो बहिनीप्रति पनि व्यक्तिगत रूपमा उच्च सम्मान छ। उसको एउटा क्यारेक्टर होला, केही स्क्रिन प्ले होला, केही होला, त्यो आफ्नो ठाउँमा छ कि मलाई त्यसमा जानु छैन। तर बहिनी इन्जोय गर तिमी आफ्नो आन्दोलन हडताल गर नगर तिम्रो पर्सनल लाइफ हो। उसको मम्मीले पनि म्यासेज गरेर हामीले त्यस्तो केही पनि गरेको छैन भाइ, तिमी माथि फेक न्युज आयो भनेर भनिदिनु भयो। उहाँको सिस्टरले पनि भाइ मेरो बहिनीको भिडियोहरू राख्नु भएको रहेछ भनेर कस्तो राम्रो कुरा गर्नुभयो। तर मिडियालाई र यो फेक पेजहरूलाई फलो गरेर आफ्नो मानसिक चेतना स्तर घटाउने काम चाहिँ नगर्नु होला, सक्दो सेयर गर्नु होला र यो फेक कुरालाई फेक नै हो भन्न सक्ने आँट गर्नुपर्छ कि। त्यत्तिकै म काममा गइरहेको छु, निरन्तर बेसिक लाइफ चलिरहेको मान्छेलाई जे पायो त्यही लेखेर हालिदिने हो, लाज शरम लाग्दैन तपाईँलाई? तपाईँले माफी माग्नुपर्छ, अपोलोजाइज माग्नुपर्छ तपाईँले, थाहा छ तपाईँहरूलाई? यदि हालेकै हो भने त उसको परिवारले पनि हो भन्थ्यो होला कि झुटे परिवारले त झुट बोलेन होला पक्कै। ती 3जना मेम्बर आएर होइन भाइ त्यस्तो केही पनि गरेको छैन भने उहाँहरूले आफै म्यासेज गर्नुभयो हिजो मैले। अनि भिडियो उहाँहरूले भनेर हटाइदिएको भिडियोलाई फ्याक्ट चेक पछि सुटुक्क केही न्युजै पाउँदैन भने कि राम्रो कुरा न्युज बन्न सक्दैन। नुन पुगेको छैन गाउँमा त्यो हाल, किताब पुगेको छैन गाउँमा त्यो मिडियामा न्युजमा हाल, त्यो हाल्छौ। राम्रो कुरा त न्युजै होइन नि त तपाईँहरूको लागि। त्यो अमेरिका कता कता बस्ने साथीलाई चाहिँ हालेको भनेर भन्नुभएको थियो उहाँले, त्यो म जान्दिनँ, मलाई थाहा छैन है। उहाँले के के भन्नुभयो, 22 जना कतिजनालाई, 21 जनालाई कि 21 जनाले नै होइन, 3-4 जनालाई कतिजनालाई हाल्नु भएको रहेछ। त्यहाँदेखि मलाई यो यो व्यक्तिहरूलाई हालेको भाइ त्यस्तो केही पनि भएको छैन, कति राम्रो कुरा गर्नुभयो। तर तपाईँहरू जस्तो मिडियालाई चाहिँ केही भन्नु छैन, प्लिज लिभ मी अलोन। म गृहमन्त्री भन्छु कहाँ भाइ।
तपाईँहरूले संक्षिप्तमा सुनिसक्नुभयो जो रतन कार्कीले आफूमाथि आरोप लाग्यो अथवा चाहिँ मुद्दा लागेको छ भन्ने जुन समाचारहरू फैलिरहँदाखेरि साँच्चै के हो त भन्दै गर्दाखेरि प्रत्यक्ष जो सम्बन्धित व्यक्तिहरूले नै म्यासेज गरेर भनिसक्नु भएको रहेछ कि हामीले कुनै मुद्दा हालेको छैनौँ तपाईँलाई भन्ने खालको चाहिँ उताबाट म्यासेज आइसकेपछि रतन कार्कीले यसरी भनिराख्नु भएको छ कि यो मिडियाहरूले गर्न खोजेको के हो, मिडियाहरूलाई मैले यदि चाहनु भने केस लाउन सक्छु भनेर भनिराख्नु छ। वास्तवमा भन्नुपर्दाखेरि मेरो पनि भनाइ के हो त भन्दाखेरि तपाईँ हामीले कन्टेन्ट बनाउँ जुन कन्टेन्ट चाहिँ आधिकारिक होस्, जुन कन्टेन्ट चाहिँ सत्यतामा रहोस् के कुनै पनि फेक कसैको जीवनमाथि चरित्र हत्या गर्ने, कसैको जीवनमाथि असर पर्ने खालको कामहरू नगरौँ। रतन कार्की सबै हुन त 101 सही छ भन्ने त हुँदैन। कतिपय समयमा गलत, कमी, कमजोरी सबैबाट हुन्छ, मबाट पनि हुन्छ, तपाईँबाट पनि हुन्छ, हरेक व्यक्तिबाट हुन्छ, कमी कमजोरी अन्जानमा पनि हुन्छ, होइन? तर जुन तरिकाले समाचारहरू बाहिर आयो, होइन, जसरी आयो कि साँच्चै नै हो जस्तो तरिकाले, यस्तो खालको कार्य चाहिँ कोही पनि पत्रकार मित्रहरू अथवा चाहिँ युट्युबर मित्रहरू अथवा कन्टेन्ट क्रिएटर साथीहरूले यस्तो काम चाहिँ नगरिदिनु होला। जुन सत्यतामा रहेर यो काम गरिदिनु होला, जुन कुरालाई चाहिँ भेरिफाई गर्नु होला, त्यत्तिकै चाहिँ नगरिदिनु अथवा न्युज नबनाइदिनु होला। हेर्नु त, उस्तै भएको भए मलाई अब केस लाग्यो अथवा चाहिँ मलाई मुद्दा लागेको छ भनेर कति टेन्सन हुन्छ होला त, होइन? बिना कारण कति टेन्सन होला त। त्यो भएर कसैको जीवनमाथि असर पर्ने काम चाहिँ नगरिदिनु होला प्लिज।